लिएर त अहिले अब सारा संसार नै एकदमै दुःखमा परेको जस्तै भइरहेको छ, होइन? हामी एउटा नारी जातिहरू अब सेफ फिल भएको छैन, किनभने अहिले रिसेन्टली सिलगढीतिर पनि यस्तो अब किडन्यापिङको धेरैवटा कुराहरू भइरहेको छ, होइन? उहाँहरूको अहिले अत्तो पत्तो केही पनि छैन। र विशेष गरी चाहिँ अब जुन चाहिँ डक्टरहरूसँग यस्तो कार्य, यस्तो खाले क्रूरता हुन्छ भने त अब हामी त सिम्पल मान्छेहरू हो, होइन? अब हाम्रो नानीहरू कतिजना तल प्लेन साइडतिर पढ्छ र उहाँहरूको पनि सेफ्टीको लागि चाहिँ म चाहिँ अब प्रशासन भयो, अब गभर्मेन्ट भयो, अब सबै प्रिन्सिपल, स्कुलको प्रिन्सिपल, कलेजको प्रिन्सिपलहरूलाई पनि यो भन्न चाहन्छु कि उहाँहरूले सिसिटिभीहरू इन्स्टल गरेको छ छैन, या त्यो सिसिटिभीहरू अहिले सञ्चालनमा छ छैन भन्ने कुरोहरू हुन्छ। किनभने एट the and मान्छेले भ्याउँदैन, होइन? अब 12-1 बजी, 2 बजी रातितिर यस्तो क्राइमहरू हुनसक्छ। त्यही कारण चाहिँ अब सिसिटिभीहरू पनि तपाईँहरूले पहिल्यैदेखिको जाँच गर्नुभएको छ भने चाहिँ यस्तो कुरोहरू चाहिँ अब मा चाहिँ रिजल्टहरू राम्रो आउनु सक्छ, होइन? अब जो लेडी डक्टरलाई त्यस्तो भयो, हामी त एकदमै दुःखी छौँ, होइन? अब र्यालीमाथि र्याली भइरहेको छ, तर र्याली मात्रै नभएर अब गभर्मेन्टले चाहिँ यो कुरोलाई चाहिँ हेरिदिनु पर्यो। किनभने एउटा नारी भनेको एउटा आमा हो, होइन? एउटा छोरी, कसैको अब छोरी केही गर्छु भनेर उहाँ पनि अब डक्टर हुन्छु भनेर उहाँ पनि आउनुभएको थियो र उसको लागि चाहिँ हामी एकदमै डिसहार्टन छौँ एकदमै। तर उहाँ जस्टिस चाहिँ हुनुपर्यो। विश्व सेफ्टी त अब उहाँहरूको भनाइअनुसार त अब दिएको जस्तै भनेर भन्नुहुन्छ, तर यहाँ चाहिँ कस्तो छ भने अब गाउँघरदेखिको लिएर, होइन, त्यस्तो खाले अब कुनीति भएको मान्छेहरू धेरैहरू हुन्छ, होइन, जसको लागि चाहिँ आफ्नो फ्यामिलीहरू बोल्नु सक्नु हुँदैन, उहाँहरूले यस्तो कुराहरू छुपाउनुहुन्छ, होइन? त्यो कुरोहरू छुपाउँदाखेरि चाहिँ उहाँहरूको अझै हिम्मत बढेर जान्छ, होइन? अब गाउँघरदेखि, हजुर,
त्यसै चाहिँ प्रशासनले, पुलिसहरूले चाहिँ कस्तो किसिमको कारबाही गर्दा ठिक होला एउटा सेफ्टीको लागि?
अब पुलिसहरूले चाहिँ अब 24/7 त उहाँहरूले त काम गर्नुहुन्छ भन्ने त होइन, उहाँहरूको पनि ड्युटी आवर्सभरि हुन्छ। तर त्यो विदिन त्यो ड्युटी आवर्सभरि चाहिँ उहाँहरूले चाहिँ एकदमै अब एकदम आफूलाई उयो गरेर चाहिँ काम गरोस् भन्ने चाहिँ चाहन्छौँ हामी, होइन? उहाँहरूले चाहिँ काम राम्रोसँगले गरिदिया जाओस् भन्ने चाहिँ हाम्रो अपिल छ।
यसमा कि हामीलाई चाहिँ अब कलकत्तामा जुन घटना घट्यो त्यो घटना चाहिँ अब पाहाडमा नहोस्, तर यहाँनिर पुलिस प्रशासनबाट सेफ्टी नै छ हामीलाई, होइन? अब त्यस्तो उयो छैन। जसमा कि अब अझै पनि अरू जग्गातिर, अन्य जग्गातिर, अब कुना कुनातिर यस्तो बाहिर फिल्डमा चाहिँ अलिकति सेफ्टी हुनैपर्छ पुलिस प्रशासनबाट।
कुना काप्चीतिर चाहिँ है?
हजुर, यहाँ चाहिँ अब हामीलाई चाहिँ एकदम सेफ्टी नै छ।
कुनामा मतलब कस्तो टाइपको, कुन चाहिँ जग्गा?
जसमा कि अब बाहिर भनौँ अलिकति, अब यो गार्डन एरिया बाहिर भनौँ, अलिकति जङ्गलतिर, अलिकति कतैतिर पनि अब केटाकेटीहरू अब हिँडिरहेको हुन्छ, होइन? अब अलिकति आउने, अब बाइकहरू लिएर आउनेलाई अलिकति ड्रग्स एडिक्टहरूलाई पनि अलिकति सुरक्षित नै राखिदिनुपर्छ तपाईँहरूले। त्यसमा कि अब हामी चाहिँ अब रात बिरात अब हाम्रो नानीहरू पनि हिँडिरहेको हुन्छ अहिले यहाँनिर, जिम भन्छ के भन्छ, होइन? बेलुकातिर अब यसो सपिङहरू हुन्छ, निक्लेको हुन्छ। अब जस्तै अब एउटा रिमोट एउटा एरिया, एउटा एक खालको एरिया हुन्छ, त्यस्तोतिर चाहिँ अलिकति असुविधा हुन्छ जस्तो लाग्छ मलाई। त्यतातिर चाहिँ अलिकति पुलिस प्रशासनले चाहिँ अब मध्यनजर लगाउनुपर्छ। जसमा कि बसिदिएदेखि अलिकति राम्रो पेट्रोलिङ गरिदिएदेखि चाहिँ एकदम उहाँलाई धेरै धेरै धन्यवाद।
मतलब उनीहरू बसिदिए अथवा पेट्रोलिङहरू होला।